मिझोर झोरले जदौ सेमिङेपा nga श्याम राना मगर nga छिनिङ भारतको दार्जिलिङो काट इन्च ऐतिहासिक नुङसेट बुच ठाउँ रानिखिङ इस इमाङ रानिखिङ कुराकानी जात्रै लिन विस्तारमा नेपालो पट्टदेनाङ अघेरो शहीद लखन थापा मगर होस्कुङ आसको सन्ततिको लेच इमाले इस होचनाङखेरि इस ngaखेर एकदमै गौरव लैसमले र इस कटाकटै छिन इनाङ चाहिँ भारताङ र हिकाट मगर गुमस्थाको को काजु शैलीको इसै अवसराङ राष्ट्रिय मगर संघ भारतको कराङ्च सचिव अमित थापा मगर सर यहाँ कटालेको उसको कटाङै छिनिङ कुराकानी जात्न।
जोर
सर मिजो।
मिजोर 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 जोरले हजुर
सर, हामी आज यो ठाउँमा यस्तो ऐतिहासिक ठाउँमा बसेर कुराकानी गर्दै गर्दा र तपाईँ पनि एउटा भारतमा रहेको मगर सङ्घको एउटा राष्ट्रिय मगर सङ्घको एउटा महासचिव जस्तो एउटा जिम्मेवारी तहमा रहेर काम गरिराख्नु भएको छ।
पक्कम
विशेष गरेर नेपालमा पनि धेरै मगरहरू छन्, मगरात भूमि र मगरको धेरै उद्गम थलोहरूदेखि लिएर त्यो ठाउँहरूलाई हामीले नेपालमा बढी बढी रूपमा लिइन्छ भने त्यो सँगसँगै अब भारतमा पनि यहाँ पनि धेरै आदिमकालदेखि नै मगरहरूकै यहीँ नै उत्पत्ति भएको भन्ने कुराहरू पनि छ भने अब कति कुराहरू यताउता भइरहेको छ। नेपाल र भारतमा रहेका मगरहरूको जे होस् जहाँ भए पनि उद्गम थलो एउटै हो भन्ने हामीलाई लाग्छ भनौँ। अनि आज हामी यो भारतको दार्जिलिङको यो सिमकुना भन्ने ठाउँमा रहेर कुराकानी गरिरहेका छौँ र नेपालका प्रथम शहीद लखन थापा मगर, जो मगरको मात्र नभएर सिङ्गो भनौँ न एउटा प्रजातन्त्रको लागि स्वतन्त्रताका लागि लड्ने योद्धाको एउटा प्रेरक व्यक्तित्व हुनुहुन्छ, उहाँको सन्ततिको घरमा आएर कुराकानी गरिरहेका छौँ। विशेष गरेर हामी आज लखन थापाको बारेमा भन्दा पनि भारतमा रहेको मगर सङ्घको क्रियाशीलताका बारेमा थोरै कुराकानी गर्छौँ। यो भारतमा रहेको यो मगर सङ्घ भनौँ न राष्ट्रिय मगर सङ्घ भारतको स्थापना किन, कसरी र कहिले भयो, यसबाट कुराकानीलाई सुरु गरौँ।
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु कि यसरी आज यो संयोग वंश यहाँ हामी एउटा ऐतिहासिक थलो है, प्रथम शहीद लखन थापा मगरको परिवारको यो प्राङ्गणमा यसरी बसेर तपाईँसित बात गर्ने एउटा सुयोग जुर्यो। यसको निम्ति अब सायद लखन थापाकै आशीर्वाद होला है, उहाँलाई यति बेला सम्झ्यौँ, सम्झना गरौँ। तपाईँले जुन चाहिँ प्रकारको हाम्रो मगर सङ्घको यहाँनिर चर्चा निकाल्नुभयो है, भारत एउटा विशाल देश हो, त्यो सर्वविदित कुरा छ। अनि भारतमा हेर्नु हो भनेदेखि चाहिँ अब हामी 4-5वटा राज्यमा चाहिँ है मगरहरूको घनत्व छ। जस्तै अब मानिलिनु एउटा छ हाम्रो सिक्किम राज्य भयो, बङ्गाल, अब दार्जिलिङ हामी जहाँ छौँ यो बङ्गालमा आउँछ है। उसरी नै आसाममा निकै घनत्व छ। उता हामी गयौँ भनेदेखि चाहिँ तपाईँको उत्तराखण्डमा देहरादुनमा हामी मगरहरू पाउँछौँ, भाक्सुमा पनि मगर पाउँछौँ है। र यता नर्थ इस्टमा अझै हामीले गयौँ भने केही धेर थोर मणिपुरमा, यता नागाल्यान्डमा है, अलिकति मेघालय शिलोङतिर पनि हामी मगरहरू पाउँछौँ है। अब सङ्गठन कसरी के भन्ने कुरोमा गर्दाखेरि चाहिँ दार्जिलिङमै नै चाहिँ यो मगरको एउटा संस्था सुरु भएको हामी तथ्य पाउँछौँ है। 1939 जब भारत चाहिँ ब्रिटिस कालमा ब्रिटिसको अधीनमा थिए त्यति बेला दार्जिलिङमा चाहिँ मगर समाज भनेर एउटा संस्था सुरु भएको हामी पाउँछौँ है। अनि त्यसरी हुँदै जाँदाखेरि चाहिँ समयकाल परिस्थिति अनुसार हुँदै जाँदाखेरि चाहिँ पछि गएर चाहिँ त्यही मगर समाज अब बृहत हुँदै गए, त्यसबाट कतिवटा हाँगोहरू बनिँदै गए होइन। र हुँदै गर्दाखेरि चाहिँ पछिल्लो समयमा अलिकति मान्छे अलिकति के भन्नु सचेत भयो भनौँ न, कि एउटा जातीय सङ्गठनको खाँचो रहेछ, जातीय सङ्गठन चाहिँदो रहेछ भनेपछि चाहिँ यो मैले जुन चाहिँ राज्यहरू भने त्यहाँ राज्यहरूमा आफ्नो आफ्नो प्रकारले एउटा मगरको सङ्गठन बनिएर किन बनिए भन्दाखेरि फेरि आफ्नो आफ्नो ठाउँ अनुसार है भौगोलिक ठाउँ अथवा जे पनि त्यहाँको राजनीतिक सबै प्रकारले सङ्गठन जब बनिन्छ त्यही हिसाबले बनिन्छ नि त। त्यहाँको खाँचो अनुसारले, त्यहाँको तपाईँको त्यहाँको मुद्दा के छ होइन, उहाँको अप्ठ्यारोपन के छ, के को लागि बनाउने सङ्गठन त त्यसरी बनिन्छ नि त। त्यही हिसाबले सङ्गठनहरू बनिए र बनिँदै गर्दा आफ्नो आफ्नो प्रकारले जस्तै देहरादुनले देहरादुन मगर समाज भनेर उहाँहरूले आफ्नो काम गर्दै थिए, सिक्किममा अल सिक्किम मगर भनेर आसामबाट त्यसरी हुँदै जाँदाखेरि चाहिँ 2016तिर चाहिँ 16मै हुनुपर्छ है, त्यति बेला चाहिँ अब हामीलाई एउटा के आभास भयो भनेदेखि चाहिँ भारतमा आफ्नो आफ्नो ठाउँमा मगरहरू त छ, संस्था त गर्दैछन्, आफ्नो आफ्नो प्रकारले गरिरहेको छ, राम्रो कुरो हो। तर एकअर्कामा त्यो एउटा हाम्रो आदान प्रदान चाहिँ अलिक नभइरहेको हो क्या है। अब हामीले फेरि पनि म सोसियल मिडियालाई नै धन्यवाद भन्न चाहन्छु कि देहरादुनमा पनि मगर छ, त्यहाँनिर पनि संस्था छ, आसाममा पनि छ भन्ने कुरो त भइरहेको छ, तर हामीमा आदान प्रदान थिएन।
तर पछि जब फेसबुकको चलन आइसकेपछि चाहिँ मार्फत फेसबुक हामी एकअर्कालाई चिन्ने जान्ने भयौँ। हुँदै गर्दाखेरि चाहिँ त्यहाँदेखि हामीले फेरि के रियलाइज के बुझ्यौँ भनेदेखि चाहिँ यसरी आफ्नो आफ्नो क्षेत्रमा त सङ्गठन छ, तर सबै क्षेत्रको सङ्गठनलाई चाहिँ एकताको रूपमा अथवा एकताको सूत्रमा बाँध्न चाहिँ आवश्यक छ होइन भन्ने खालको एउटा विचार आएपछि चाहिँ हामीले चाहिँ एउटा निदो गऱ्यौँ कि होइन, यसलाई हामीले एउटा छाता सङ्गठन जस्तो बनाएर चाहिँ यो सबै सङ्गठनलाई एकरूपता दिनको लागि चाहिँ एउटै छातामा ल्याउँ भनिसकेपछि चाहिँ हामीले आसाममा एउटा पहिलो आसाम मगर सङ्घको चाहिँ पहिलो त्रैवार्षिक अधिवेशन महाधिवेशन भयो क्या। त्यति बेला चाहिँ हामीलाई पनि निम्त्याइएको थियो है। म त्यति बेला यता हाम्रो यहाँ दार्जिलिङमा मगर सङ्घ भारत छ, मगर सङ्घ भारत हामीको पक्षबाट हामी त्यहाँ गएका थियौँ र त्यसरी नै त्यो महाधिवेशनमा चाहिँ देहरादुन सिक्किम चारैपट्टिका मगर पदाधिकारीको भनौँ न, त्यति बेलाको अभियन्ताहरू भनौँ है, उहाँहरू भेला भएको थियो। र त्यति नै बेला चाहिँ हामीले एउटा सभा आयोजन गरेर बसेपछि चाहिँ ल हामीले एउटा सबैलाई मिलाएर चाहिँ एउटा समन्वय समिति बनाउँ भनेर चाहिँ हामीले भारतीय मगर सङ्घ समन्वय समिति भनेर चाहिँ त्यति बेला बनाएको हो। र बनाइसकेपछि चाहिँ त्यसले काम गर्दै थियो एकअर्कामा बिचमा है, बिचमा कोभिड आए के आए र पछि गएर चाहिँ फेरि हामीले अब अहिले चाहिँ हामीले यसलाई राष्ट्रिय मगर सङ्घ भनेर नाम दिएका छौँ। त्यसमा नै हामीले सबैलाई अब सबै भएको संस्थालाई बाँड्ने जोड्ने काम
समग्र जे होस् भारतमा सबै भएका मगरहरूलाई एकतामा बाँधेर जस्तो अहिले आउँदै गर्दा विशेष त अब हामी मगरहरूले यो मगर सङ्घ संस्थाहरू गर्दै गर्दा आफ्नो भाषा रहेन भनौँ न, आफ्ना कला संस्कृतिहरू हराउँदै गए, आफ्ना अधिकारहरू पनि गुम्दै गए, या तिनीहरूलाई फेरि संरक्षण प्रवर्धन संरक्षण गर्ने पाटोदेखि लिएर अनि त्यसपछि सङ्गठित गरेर एकअर्काका दुःख सुखहरूमा साथ दिने लगायतका आफ्नो एउटा समाजको समृद्धिकै लक्ष्य नै हुन्छ हरेक सङ्घ संस्थाका भनौँ न। अहिले आउँदै गर्दाखेरि भारतमा रहेका मगरहरूको विशेष गरेर आफ्नो आइडेन्टिटी हुन्छ नि, पहिचान कुराहरूमा मगर भाषा होला होइन, मगर संस्कृतिहरू होला, मगरका जस्तो अहिले यहाँकै हेर्ने हो भने त सिक्किममा थुप्रै मगर जोङहरू पनि छन् होइन, त्यो ठाउँहरू पनि अब हामी घुम्न जानेछौँ भन्ने हामीलाई लागेको छ होइन।
जानुपर्छ।
र अहिले हेर्दै गर्दा भारतमा रहेका मगरहरूमा आफ्नो भाषा संस्कार संस्कृतिको अवस्था चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ, कतिले भाषा बोल्छन्, कति संस्कृतिहरू छन्?
अब यो अब फेरि त्यो सङ्गठनकै कुरा आउँछ है। सङ्गठन अघि मैले भने नि किन बनिन्छ, किन जन्मिन्छ भन्दा यही कतिवटा कमी कमजोरीलाई हेरेर नै एउटा चेतना आएपछि बनिन्छ नि त। र अब मेरै बाउले मगर भाषा मजाले स्पष्ट बोल्ने बुझ्ने मान्छे है, तर पछि आएर मैले फेरि त्यो सकिनँ है, त्यो एउटा ग्याप भयो, बुझ्छु म है, तर अलिअलि बोल्छु पनि, तर त्यति त स्पष्ट सक्दिनँ।
अलिअलि बुझ्नु मात्रै हुन्छ होला, अर्काउन।
अब यो अलिक अप्ठ्यारो कुरा पनि मैले यहाँ सायद मिडियामा भन्नु मिल्छ मिल्दैन है,
अब होइन यो कुरा जस्तो तपाईँले यो भन्दै गर्दाखेरि अबको तपाईँ हाम्रो पछाडिको पुस्ताले त फेरि बोल्नै छोड्दैन, बुझ्न पनि छोड्छ।
त्यहीँ म त्यहीँ आउँदैछु। अन्त गर्दा चाहिँ के भयो भनेदेखि चाहिँ अब मान्छेमा एउटा के भने समयअनुसार त्यति बेलाको अब कतिवटा अब किनभने म अघि मैले भने नि भौगोलिक अनुसार र त्यहाँको त्यो राजनीतिक यो सबैले गर्दा नै त्यो ठाउँको त्यहाँ बस्ने बसोबासो गर्ने मान्छेको त्यो उयसमा चेन्ज आउँछ नि त, परिवर्तन आउँछ नि त है। र त्यही प्रकारले मैले अघि त्यही कारण भन्नु चाहेको, जस्तो देहरादुनमा बस्ने मगरको उहाँहरूको एउटा अप्ठ्यारोपना र हाम्रो यहाँ दार्जिलिङमा बस्ने साथ कतिवटा नमिल्ला है। मतलब मैले भन्नु चाहेको चाहिँ भन्नाले अब त्यो राजनीतिक एउटा कतिवटा कुरा होला, त्यहाँको उनीहरूको कतिवटा चाहिने, तर अब मगर त मगर हो नि त, मगरको भाषा संस्कृति त त्यही हो नि त, चाहे तपाईँ युकेमा बस्नुहोस्, नेपालमा बस्नुहोस्, दार्जिलिङमा सिक्किममा बस्नु एउटै हो नि त। तर पनि पछाडि के भयो भनेदेखि चाहिँ हामीले हेर्दै जाँदा समयसित चाहिँ अब सायद हामी अरूको प्रभावमा परेर हो कि हामी सोझो एउटा भनिन्छ नि मगरहरूलाई सोझो भनिन्छ, त्यसै पनि हामी छिटो अरूसित गर्ने है, अरूको निम्ति अन्त छिटो अरूको प्रभावमा पर्ने भएर होला यो बिस्तारै लुप्त हुँदै गइरहेको हामी सबैले यो एउटा खट्केको, सबैलाई खट्केको कारण हो। त्यसै कारण पनि सङ्गठन बनिएको हो। र यो हामी भारतीयले मगरको परिप्रेक्ष्यमा कुरा गर्दा पनि के देख्छौँ भने यो कुरो बिस्तारै हराउँदै गइरहेको थियो, पक्का हो यो कुरो है। हामीले अब हाम्रो भाषा रीतिथिति सबै नै बिस्तारै बिस्तारै, भलै रीतिथिति त थियो गाउँघरमा होइन, चाहे अब तपाईँ मानिलिनुहोस् कसैको बिहा भयो, त्यहाँ कसैकोमा अशुभ कार्य भयो भने थियो, र पनि कतिवटा कुरोमा हाम्रो एकदमै धेरै नै हामी टाढिएर गइरहेको हामीले देखेको थियौँ। र पछिल्लो समय चाहिँ अन्त हामीले सङ्घ संस्था गरिसकेपछि अब दार्जिलिङकै मात्र सन्दर्भमा कुरा गर्नु हो भने दार्जिलिङकै संस्था हामीले मगर सङ्घ भारत है मा गरिसकेपछि चाहिँ यहाँनिर अब हामीले के गर्यौँ भनेदेखि चाहिँ होइन यो हाम्रो वेशभूषा आफ्नै रहेछ छ होइन, यसलाई हामीले अब जागरुकता ल्याउनुपर्छ भनेर हामीले वेशभूषामा एउटा क्रान्ति नै ल्यायौँ, लाउनुपर्छ कमसेकम लु ठिक छ सधैँ लाउनु त्यो नमिल्ला होइन, यहाँको अब भौगोलिक उयोले पनि नमिल्ला, तर कमसेकम हाम्रो कार्यहरूमा त लगाउँ होइन, कार्यक्रममा त लगाउँ भनेर हामीले त्यो एउटा जनचेतना फैलाउने काम गऱ्यौँ। त्यो पछि हाम्रो रीतिथिति संस्कार जुन चाहिँ छ त्यो पनि हाम्रो आफ्नै रहेछ नि त, हामीले किन अनुसरण गर्ने अरूको, होइन, किन अरूको गर्ने, हाम्रो आफ्नै रहेछ भनेर त्यसमा पनि चेतना जगाएर अहिले सिक्किम, आसाम र दार्जिलिङ, अब दार्जिलिङ भन्नाले फेरि हाम्रो यहाँ अलिक ठुलै छ है, दार्जिलिङ भन्नाले चाहिँ हामी कालिम्पोङ, खरसाङ तल हाम्रो तराई क्षेत्रहरू पनि छ है, डुवर्स आसामको बोर्डरसम्म भेट्छ। हामी सबैले चाहिँ एउटा के गरेको छौँ भने अहिले चाहिँ होइन हाम्रै आफ्नै संस्कार रीतिथिति हामीले गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले 90% मगरहरूले चाहिँ हाम्रै प्रकारले चाहिँ अशुभ कार्य शुभ कार्यहरू गर्नु थालेको छ। यो एउटा हाम्रो ठुलो उपलब्धि, अब एउटा सङ्गठनको होइन सबै सङ्गठनको यो ठुलो एउटा उपलब्धि म ठान्दछु। किनभने आज हामीले कमसेकम कसैकोमा अशुभ कार्य कसै बित्यो भनेदेखि हामीलाई पहिल्यै सुरु अन्य अमगरले पनि तपाईँहरूको त आफ्नै हुन्छ होइन, आफ्नै प्रकारको त्यो एउटा हाम्रो जित हो नि त, त्यो हाम्रो उपलब्धि हो नि त, प्राप्ति हो नि त। त्यो प्रकारको एउटा चेन्ज आइरहेको छ है। सोहीपरि आसामले त्यो गरिरहेको छ र चारैपट्टि हामीले देखिरहेका छौँ, यो खुसी कुरा हो। अनि भाषाको जहाँसम्म कुरा छ, मैले अघि भने मेरो बाउसम्मकोले बोलेको, त्यहाँदेखि पछि आएर मैले बोल्नु सकिनँ किनकि त्यो एन्भाइरोमेन्ट घरमा त्यो जुन प्रकारको त्यो एउटा हुनुपर्ने थियो है, वातावरण नै भएन। तथापि आजको दिनमा पनि हामी दार्जिलिङ अन्तर्गत दुई चारवटा गाउँहरू छन् जहाँनिर हामी गयौँ भनेदेखि त्यहाँ गाउँको प्रत्येक व्यक्तिले नै चाहे मगर होस् अमगर होस् मगर भाषा बोल्छन्। सिक्किममा पनि त्यस्ता ठाउँहरू छन्, यो पनि छ फेरि होइन। र त्यो जग्गाहरूमा जहाँनिर चाहिँ अलिकति बेस भनौँ अब मगरहरू कम्ती, अन्य जात बेसी भएको ठाउँमा मगर भाषा कम बोलिँदैन, तर कतिपय ठाउँ चाहिँ छ जहाँ मगर भाषा पनि बोलिन्छ। र अब यो भाषा अब हामीले एक प्रकारले संस्कारमा त हामीले एक प्रकारले एउटा विजय प्राप्त गरेको छौँ भनौँ न, अब आइरहेको छ होइन। अब आसाममा तपाईँ जानुहोस्, आसामको मगरहरूले यति मजाले आफ्नो प्रकारले त्यहाँ आसाममा तपाईँले फेरि आसाममा फेरि मगरहरू मगर बोल्छन् फेरि, त्यो एउटा मजाको कुरा छ। तपाईँ आसाममा किन त्यहाँनिर मगरको घनत्व छ है, मगर बसेको गाउँहरू ठुलो ठुलो 100 घर 200 घर भएको गाउँहरू ठाउँहरू हामी पाउँछौँ, त्यहाँनिर मगर भाषा मात्रै त्यहाँनिर बोल्ने ठाउँहरू छ है। र त्यसबाहेक उहाँहरूले आज रीतिथिति संस्कार पनि मगरमा गर्दैछन्, त्यो एउटा राम्रो कुरो भइरहेको छ। र अब सिक्किममा पनि, सिक्किममा झन् आधिकारिक रूपमा मगर भाषालाई पनि एउटा आधिकारिक रूपमा अफिसियल ल्याङ्ग्वेज बनाइदिएको छ। र त्यसबाहेक सिक्किमको पाठ्यक्रममा स्कुल तहसम्म क्लास 10 लेभलसम्ममा चाहिँ यो मगर भाषा पनि पढाइन्छ, पाठ्यक्रममै जोडिएको छ। यो राम्रो काम एउटा सिक्किम सरकारबाट भइरहेको छ। अनि सिक्किम सरकारलाई कसले गरायो त, कसरी भयो त भन्दा सङ्गठनको भूमिका त्यहाँ छ नि त, होइन, सङ्गठनको औचित्य त्यहाँ छ नि त। सङ्गठनको पहलमा सरकारलाई जब गरिसकेपछि सरकारले त्यसलाई मान्यता दिएर आज पढाइँदैछ र सिक्किममा धेरै नयाँ जेनेरेसनकोहरू भाइ बहिनीहरू मगर भाषा बोल्ने भइरहेको छ। र दार्जिलिङको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ दार्जिलिङमा चाहिँ अब अलिकति त्यस्तो प्रकारले भइरहेको छैन, कोसिस छ। र अब मैले अघि भने दुई चारवटा ठाउँ चाहिँ छ र अब साङ्गठनिक रूपमा पहल चाहिँ भइरहेको छ, सब पहल भइरहेको छ। सायद हुनसक्छ यो चाँडै नै हामी यो एउटा के अरे सिक्किमतिरबाट हुन्छ या अब हाम्रो कताबाट हुन्छ, मगर टिचर्सहरूलाई ल्याएर पनि यहाँनिर एउटा कमसेकम एउटा सुरुवातीको रूपमा चाहिँ एउटा क्लासै गराउने पनि हाम्रो एउटा परियोजना चाहिँ छ
अवश्य पनि। जस्तो भारतमा पनि धेरै अब मगर बस्तीहरू छन् होइन, मगरहरू पनि रहेका छन् भने अब नेपालमा त अझै धेरै ठाउँ छ।
पक्का।
अझै नेपालको परिवेशमा हेर्ने हो भने त्यहाँ 18 मगरात, काइके, त्यसरी ढुट गरेर तिनवटा भनौँ न, तिन थरीको मगर जातिहरूको त्यो वेशभूषा, त्यस्तै गरी त्यो भूगोल क्षेत्रहरूदेखि लिएर रीतिरिवाज परम्पराहरू पनि त्यो बिचको केही अलिकति भिन्नतासहितको, विविधतासहितको भनौँ न त्यो खालको छ। अनि अब नेपालमा पनि त्यस्तै सङ्घ सङ्गठनले गर्दा लगभग हराउँदै गइरहेका संस्कृतिको संरक्षण र जगेर्नाका लागि पहलहरू भइराखेको छ। अब ठ्याक्कै अब नेपाल मगर सङ्घ मात्र नभएर, भारत राष्ट्रिय मगर सङ्घ मात्र नभएर विश्वभरि छरिरहेका जति पनि मगर सङ्घ संस्थाहरू छन् तिनीहरू बिचको अन्तर्राष्ट्रिय मगर महासङ्घ पनि स्थापना भएर क्रियाशील रहेको अवस्थामा अहिले यो विश्वभरि छरिएका मगरहरूले विशेष गरेर नेपाल र भारत बिचको कुरा गरौँ न अहिलेलाई, के के कुराहरूमा समन्वय गरेर एक भएर भनौँ न त्यसको एउटा समृद्धिका लागि, संरक्षणका लागि त्यो यो सङ्घ संस्था कसरी अगाडि बढ्न सक्छ भनेर यहाँहरूलाई कस्तो लाग्छ?
अन्तर्राष्ट्रिय मगर सङ्घ बनिँदाखेरि म पनि नेपाल पुगेको थिएँ है, उहाँको निमन्त्रणा। त्यति बेला म यहाँ त्यस पुग्दाखेरि चाहिँ पछि त्यहाँनिर म अन्तर्राष्ट्रिय मगर सङ्घको एसिया कोअर्डिनेटर पनि हो है।
ए हजुर।
अनि त्यहाँ पनि अब हाम्रो त्यही भनाइ छ कि मैले भने नि अब राष्ट्रअनुसार राज्यअनुसार हाम्रो कतिवटा कुरो फरक पर्छ कि कसो भन्नुहोस् होइन। तथापि अब यसको औचित्य के हो त? के अरे राष्ट्रिय अन्तर्राष्ट्रिय मगर सङ्घ बनाउनु अथवा कुनै पनि सङ्गठन भन्दाखेरि मैले अघि सुरु कुरा चाहिँ त्यहीँ आउँछ नि त। नम्बर वान त हामीले आफ्नो भाषा रीतिथिति संरक्षण गर्नु बाहेक अब अहिलेको जमाना अनुसारको कतिवटा कामहरू छ, जस्तो चाहिँ हामीले मगरलाई मगर भाषा बोल्नु मात्रै सचेत गराउनु हो या चाहिँ आजको युग अनुसार चाहिँ हाम्रो नानीहरू अथवा हाम्रो युवा पिँढीहरू पनि त्यस्तै प्रकारले तयार हुनुपर्छ भन्ने पनि हो नि त, होइन। अनि अब सङ्गठन गरेर मात्रै के अरे भाषा र आफ्नो वेशभूषा जोगाउ भन्ने कुरो पनि त होइन नि त, होइन। त्यसबाहेक चाहिँ हामीले चेतना ल्याउनु हो कि अब हामी मगरहरू पनि उत्तिकै सक्षम छौँ, उत्तिकै योग्य छौँ र हामीले पनि गर्न सक्छौँ भन्ने विषयमा चाहिँ अब हामीले त्यसमा चाहिँ अब परियोजनाहरू पनि अब बनाएर त्यस अनुसारले काम गरेर चाहिँ ताकि भोलिको दिनमा मगरहरू मात्र लडाकु मात्रै होइन है, होइन, हामी त लडाकु त छौँ, त्यसको लागि त परिचित छौँ, होइन।
हजुर।
त्यसै अब हामी अब तपाईँले हेर्नुहोस् है, इतिहासदेखि हेऱ्यो भने मगरलाई एउटा चाहिँ खुबी चाहिँ के भन्छ भन्दा लडाकु जात भन्ने चिन्छ नि त। त्यो बाहेक पनि हामी बौद्धिक रूपमा पनि हामी उत्तिकै छौँ, होइन, उत्तिकै सबल छौँ, उत्तिकै हामी योग्य छौँ भन्ने प्रकारको चेतना पनि ल्याउनु एउटा अब आवश्यक छ। र यसरी अब अन्तर्राष्ट्रिय मगर सङ्घ बनिसकेपछि अब एउटा उद्देश्य चाहिँ त्यो पनि हो कि हामी अब आज देश विदेशमा त मगरहरू फैलिएर बसेको छ, होइन, सबैसँग एउटा एकरूपता त आउनु पर्छै पर्छ हाम्रो भाषा रीतिथितिमा। भलै अब अघि भने तपाईँले भन्नुभएको जस्तो ठाउँ अनुसारको विविधता त छ नि, त्यो त हुन्छै हुन्छ, त्यसमा हामीले अब त्यो
हुन्छ नै। एउटै देशको पनि एउटै गाउँ पल्लो गाउँमा समेत विभिन्न खालका भूगोल, परिवेश, त्यहाँको नीति निर्माण हो।
पक्कै हुन्छ नि। हामी यहाँ छौँ आज यति बेला यो ठाउँमा छौँ, एउटा यो पहाडी क्षेत्र छ, उहीँ तल तपाईँ अलिक तलतिर तराईतिर गयो भने त्यहाँको अर्कै छ नि त, होइन, हाम्रो लुवाई खुवाइ नै फरक पर्छ नि त, त्यो त हामीलाई नेचरले नै प्रकृतिको रूपमै हुन्छ नि त। तथापि हामीले कतिवटा काममा चाहिँ कतिवटा कुरोमा चाहिँ हामीले एकरूपता ल्याउन सक्छौँ है, जुन चाहिँ कुरो चाहिँ प्रत्येक सङ्गठनको दायित्व पनि हो, गरी पनि रहेको छ। आज युकेमा बस्ने मगरहरूले धुमधामसितले मगर दिवस मनाइरहेको देख्छौँ, होइन, माघे सङ्क्रान्ति मनाइरहेको देख्छौँ, होइन, उहाँहरूले बाह्रैमिजोङहरू मनाए, अब सोही प्रकारले अब यतातिर पनि भइरहेको छ, त्यो एकरूपता आउँदैछ, होइन, हामी सबै कुरोमा आउँदैछ, बिस्तारै बिस्तारै टाइम लाग्छ, तर त्यसबाहेक पनि अब हामीले नयाँ परियोजनाहरू ल्याउनु आवश्यक छ, जसबाट चाहिँ हामीले आउने हाम्रो भावी सन्ततिलाई चाहिँ तयार गर्नुपर्छ। त्यो सानो सङ्गठन चलाउनलाई होइन, तर देशै चलाउने खालको एउटा चाहिँ हामीले युवाहरू चाहिँ तयार पार्नु जरुरी छ।
एकदमै एकदमै। अब मगरको इतिहासलाई हेर्ने हो भने मगरकै आफ्नै राज्यहरू शासन सत्ता सञ्चालन गरेको त्यो इतिहास थियो, त्यो गुमिसकेको इतिहासलाई अब ठ्याक्कै त्यही रूपमै ल्याउनुपर्छ त भन्ने होइन कि, तर आधुनिक रूपमा होइन राज्य सत्ताका विभिन्न निकायहरूमा पुग्ने, विभिन्न देशमा रहेका मगरहरूले पनि त्यहाँ नेतृत्व सम्हाल्ने, आफ्नो नीति निर्माणहरूमा आफ्नो प्रभाव छोड्ने त्यो बाटोमा लाग्नुपर्छ।
पक्का पक्का हो, होइन।
र अन्तमा हामी एकदमै समय पनि छोटो भएको कारणले विश्वभरि छरिएर रहेका मगरहरूका लागि के सन्देश दिन चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ?
सबै मगर परिवार, मगर सन्तानहरूलाई प्रथम त अब यहाँहरू सबैलाई अब यही भन्न चाहन्छु कि हामी मगरहरूको जुन चाहिँ इतिहास छ, भाषा, रीतिथिति, संस्कार, संस्कृति छ, एकदमै दरिलो, बलियो र एकदमै यसमा हामी धनी छौँ। अनि यो विलुप्त हुन नदिउँ, हामी सबैजना लागि पर्छ, सबैजनाको यसमा भूमिका रहन्छ। अनि मेरो चाहिँ जहिले पनि एउटा विश्वास छ र यहाँहरूलाई पनि यही भन्न चाहन्छु, यसलाई जोगाउनलाई, यसको संरक्षण र सम्वर्धन गर्नको निम्ति आफ्नो आफ्नो हैगत हैसियत अनुसार योगदान गरौँ है। कसै बौद्धिक रूपमा सघाउनु सक्नुहुन्छ भने बौद्धिक रूपमा अगाडि आउनुहोस्, कसैले आर्थिक रूपमा नै म मेरो क्षमता यही हो, म अन्य सक्दिनँ भने त्यो गर्नुहोस्, होइन। कतिजनाले म शारीरिक रूपमा चाहिँ म यसलाई के गर्नुसँग है, हाम्रो जातलाई केही दिनु सक्छु, मेरो मगर समुदायलाई के गर्नु सक्छु, त आउनुहोस्। र सबैजना मिलेर हाम्रो जुन चाहिँ एउटा सायद गुमिएको भनौँ या हराएको भनौँ या विलुप्त हुँदै गरेको जुन चाहिँ एउटा हाम्रो गहकिलो धनी एउटा संस्कार संस्कृति छ, त्यसलाई फेरि पुनः यसलाई फर्काएर ल्याउँ है। सबै संसारभरिको मगरहरू हामी एक भएर कुनै प्रकारको विवादमा नफसौँ र सबैले एकअर्कालाई सहयोग गरौँ। तसो गर्दा चाहिँ हाम्रो जाति पनि अगाडि बढ्नु सकोस् र भोलिको दिनमा हाम्रो पनि नाम सुनाम संसारभरि भएर होस्। यही चाहिँ म शुभकामना यहाँहरूलाई अपिल गर्न चाहन्छु।
पक्कै पनि मैले आज यहाँ कुराकानी गरेँ दार्जिलिङको यो ऐतिहासिक घरमा रहेर, हामी छतमा रहेर कुराकानी गरिरहेका छौँ। नेपालका प्रथम शहीद लखन थापा मगरले जुन ढङ्गको बलिदानी दिनुभयो, योगदान दिनुभयो, उहाँले देखाएको त्यो बाटोबाट नै अहिले नेपालको परिवेशलाई हेर्ने हो भने नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र त्यहाँसम्म आउँदै गर्दा प्रजातन्त्रका लागि बलिदानी दिनुहुने नेपालका प्रथम शहीद लखन थापा मगर र त्यसपछि नै उहाँले त्यो खालको बीजारोपण गरिदिनु भयो, त्यो विद्रोह, त्यो चेतना, त्यो जागरण ल्याइदिनु भयो। त्यस्तो उहाँकै सन्ततिको घरमा रहेर हामीले यो कुराकानी गरेका छौँ र विश्वभरि छरिरहेका मगर समुदायहरूका लागि मात्र नभएर सिङ्गो हामी अब मगर सङ्घ संस्था भन्दै गर्दा मगरमा मात्र सीमित हुनुपर्छ भन्ने त्यो सन्देश हँदै होइन। समग्रतामा आफूभित्रका कुराहरूलाई लिँदै समाजलाई समृद्ध राष्ट्र निर्माण गर्नका लागि, समृद्ध विश्व मानव समुदायका लागि एउटा जागरण ल्याउने, एउटा चेतना ल्याउने, समृद्धि ल्याउनका लागि नै हाम्रो संयुक्त पहल हो मगर सङ्घ संस्था। आज विशेष गरेर भारतीय मगर सङ्घका महासचिवज्यूसँग मैले कुराकानी गरेँ र हामीले यो कुराकानी मार्फत पनि विश्वभरि छरिएर रहेका मगरहरूमा त्यो आग्रह गर्न चाहन्छौँ। हामीले हाम्रो ऐतिहासिक विरासतलाई कायम गर्दै आफ्नो पहिचान, भाषा, धर्म, कला, संस्कृतिलाई पनि जगेर्ना गर्दै अहिलेको यो आधुनिक विश्वमा हामीले आफूलाई आर्थिक, शैक्षिक, राजनीतिक हरेक ढङ्गबाट आफूलाई सबल र सक्षम बनाउँदै अगाडि बढ्नका लागि प्रेरणा मिलोस् र आजको कुराकानीको यो पनि सन्देश यही दिँदै हामी दुवैजना बिदा हुन्छौँ। हस्त जिल्ला।
धन्यवाद, thank you.
जिल्ला।